म चाहिँ अहिले फार्ममा छु, कुखुरा फार्ममा। अनि यहाँबाट चाहिँ पोखरी जान थालेको। पोखरी किन जान थाल्यो भनेपछि पोखरीमा पनि एउटा चरा, माछा खाने चराले बच्चा जन्माएको रहेछ कि। अनि हिजो गएको थिएँ पोखरी, हिजो पोखरी जाँदाखेरि चाहिँ देखाएको थिएँ, तर मोबाइल लिएर गएको थिएन कि। अनि मोबाइल लिएर नगएपछि अब आज चाहिँ मोबाइल र स्ट्यान्ड दुइटै लिएर गएर त्यसको पनि त्यहाँ पनि अब भिडियो बनाउनु छ। त्यो चरा चाहिँ फेरि त्यहीँ माछा जन्माएर अब त्यहीँ आफ्नै मेरै पोखरीमा त्यहीँबाट माछा खाने अनि बच्चाहरूलाई खुवाउने गर्छ। यो महिना चाहिँ मलाई के लाग्छ भने जसले पनि बच्चा जन्माउने जस्तो, जस्तै कुखुराले चल्ला निकाल्यो, भँगेराले बच्चा जन्मायो। अब आज चाहिँ फेरि पोखरीमा नि हिजो जाँदाखेरि चाहिँ पोखरीमा पनि जन्माएको रहेछ। अब पोखरीतिर जाउँ। सिधै गएपछि चाहिँ अनि त्यहाँ ब्याम्बो ब्रिज आउँछ, जुन चाहिँ यहीँ गाउँमै अब दाईहरूले अङ्कलहरूले बनाउनु भएको ब्याम्बो ब्रिज। यसको नाम चाहिँ ब्याम्बो ब्रिज हो। यो चाहिँ हाम्रो यो खोला तर्नको लागि बनाएको हो। गाउँ चाहिँ फेरि यस्तो ठाउँ हो जहाँ चाहिँ घरमा बस्दाखेरि चाहिँ गर्मी हुन्छ एकदम, अनि यसरी बारीहरूतिर निक्लाइदिँदा चाहिँ एकदम ठन्डा हुन्छ, आनन्द। तर पोखरी पनि आइपुगेँ। अब पोखरी आइपुगिसकेपछि अब यहाँ मोटर चलाएको थियो कि, त्यो मोटरमा चाहिँ अहिले पानी आएको रहेन रहेछ। अब बच्चा चाहिँ त्यहाँ चाहिँ पोखरीभित्रै गएर हेर्नुपर्छ कि बच्चा हेर्दाखेरि। अब त्यही पोखरीभित्र गएर त्यहाँबाट बच्चा हेर्नुपर्छ। ल पोखरी छिर्नुभन्दा अगाडि यहाँ बाटोमा गइरहेको थिएँ कि म, बाटोमा जाँदा जाँदै आँपको बोट देखेँ। अनि आँप फलेको छ कि भनेर हेरेको, फलेको रहेछ। अनि आँप फलेको रहेछ। अब एक दुईवटा आँप झारेर अनि खाएर अनि त्यता बच्चा हेर्न जानु पर्ला। त्यस्तो अपार मेहनतपछि पनि आँप झार्न नसकेपछि अब यो केराको दाम्चा र यसमा एउटा बाँस अझै बाँधेर अनि त्यसपछि झार्ने। यो भएन, त्यत्रो झार्न खोजेको लौरोले हानेर हुँदै भएन। ल लौरो पनि बनाएको भयो, मजबुत छ। फाइनली आँप पनि झारेँ। आँप झारेर अब त्यही के अरे बच्चा, त्यो चराको बच्चा हेर्न जान लागेको। चराको बच्चा हेर्न जानु चाहिँ फेरि पोखरीमा झर्नुपर्छ के। I don't know कति गहिरो छ। यो किनार किनार हिँड्नुपर्छ किनकि बिचमा धेरै गहिरो हुन्छ। अनि यो छेउछेउ हिँडेर अनि म देखाउँछु। यो छेउछेउ पानीमा हिँडिरहेको छु नि त, छेउछेउ पानीमा हिँडिरहेको छु नि त।
यो छेउछेउमा चाहिँ गहिरो हुँदैन कि, बिचमा चाहिँ फेरि गहिरो हुन्छ, अनि छेउछेउमा गहिरो हुँदैन। अनि बच्चाले अब त्यो आउन पनि थाल्यो। उहीँ छेउमा गुड बनाएको छ, खाल्टो यस्तै वालहरूमा प्वाल बनाएर अनि बनाएको छ। Just listen the sound. उयो प्वाल छ नि, हो यही प्वालमा भागो कि छ, ए छ, लुक लुक, यही प्वालमा छ। अहिले बुझाएको छैन, म निकालेर आउँछु फेरि। तराईमा चाहिँ फेरि जताभावी प्वालमा हात हाल्नु हुँदैन, साँप पनि हुन्छ। यहाँ चाहिँ बच्चै छ, अब यिनीहरूले बच्चाले ठुङ्दैन त होला नि सायद। तिनवटा छ। Let me show you again. Come bro, come bro. म चाहिँ यसरी पानीमा डुबेर अनि देखाउन आएको। यहाँ बसेको छ कि तिनीहरू। यो कराइरहेको चाहिँ त्यसकै आमा हो। यो मेरो मतलब छोराछोरीबाट किन गयो भनेर कराइरहेको छु।